गाइस, अहिले चाहिँ हामी स्वयम्भूको लोकल एरिया आएको छौँ। मलाई यो थाहा थिएन, यो त पर्सनल मान्छेको घर हो भनेर चाहिँ। गाइस, आनन्द आएको छ हेरेर। अब यहाँ त यस्तो राम्रो फुल देखेको छु, तपाईँहरू त फुल पनि देखाउँछु।
के फुल हो यो चाहिँ?
त्यो फुल त्यो एउटा हुन्छ नि गेट फुल जस्तै हुन्छ नि, यसको चाहिँ पिङ्क कलरको पनि फुल छ क्या यो चाहिँ।
बगान।
अब यहाँको एकदम राम्रो चाहिँ छैन, आनन्द मिल्छ है त। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka, सजना सन्चै म पनि एकदमै सन्चै छु। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर। अनि जस्तो हामी चाहिँ अब बाहिर जानु लागेको धागरामा, बाहिर जान खै कता हुन्छ थाहा छैन, सानोतिनो काम छ। अनि जस्तो बुढीलाई पनि उतै भेटिन्छ आज, यता अब उता उतै। अब चाहिँ हामी लाग्यो गाइस चढेर सानो मोटरसाइकलमा। ल जाउँ, हामी अब लाग्यो है त। सो गाइस, तपाईँहरू लास्टसम्म भिडियो हेरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला यस्तै यस्तै भिडियो हेर्नको लागि, मनोरञ्जनको लागि है त गाइस। गाइस, फेरि पानी पनि पर्न लागेको छ, पुरै धुम्मिरहेको छ, सायद पानी पनि पर्छ होला जस्तो चाहिँ मलाई लागिरहेछ। हेर्न सक्नुहुन्छ पुरै धुम्म छ आजको मौसम। अन्त यस्तो यस्तो चेपचेपबाट गाडी कुदाउनुपर्छ काठमाडौँमा गाइस। गाइस है, अब चाहिँ गयौँ हामी सट्याब उता जान्छौँ, उता पुगेर हजुरहरूलाई भेटाउँछु। गाइस, अहिले चाहिँ हामी स्वयम्भू पनि आइसक्यौँ फेरि घुम्नको लागि यत्तिकै ऱ्यान्डमली। यहाँ चाहिँ पुरै पैसा फाल्छ, यहाँ दिनमा कति पैसा फाल्छन् होला भन्दा तपाईँको विचारमा?
त्यहाँ कति हुन्छ भने धेरै फाल्छन् यहाँ।
धेरै फाल्दैन है, कति फाल्दैन? तपाईँले छिराउनु भएको छ अहिलेसम्म? मैले अस्ति छिराइदिएको मेनकारमा आउँदाखेरि
छिरान्थेँ नि म पनि 20 रुपियाँको साटेर फ्याल्थेँ, अब आउँथ्यो फ्याँक्न नआँट्दैन, जति छिराए पनि त्यही हो। पानी सफा भयो भने तल कति पैसा पैसा देखिन्छ अँ सफा गर्छ क्या पछि पछि।
पैसा देखिन्छ होला है।
तल पैसा बढी भयो है।
छिराएन कसैले, आफै साट्नुपर्छ है। ल अब हामी कतामा जाने, यता होला?
अनि म छिराइदिनु है क्या।
यहाँबाट हामी चाहिँ गाइसमा जान्छौँ, हेर्न सक्नुहुन्छ तपाईँ।
कहिले म्यासेज आउँछ भनेर बसिरहेको हो, म्यासेज आउँछ अहिले आउँछ, एकछिनमा आउँछ, कहिले आउँछ थाहा छैन।
आजै आउँछ अरे? ए आजै आउँछ होला, त थाहा चाहिँ छैन होइन?
तर उताबाट काट्छ सिस्टमले मेरो पैसा, अनि बल्ल आउँछ।
हजुर हजुर। ल गाइस, सो त्यही हो, अब चाहिँ हामी माथि जान्छौँ जहाँ चाहिँ मेन छ त्यहाँ। गाइस, अहिले चाहिँ हामी स्वयम्भूको लोकल एरिया आएको छौँ। मलाई यो थाहा थिएन, यो त पर्सनल मान्छेको घर हो भनेर चाहिँ जस्तो आज दादाले भनेर थाहा पाएँ। यो कुरो चाहिँ दादाले इन्फर्म गरिदिनु भयो। जस्तो हामी आइसक्यौँ यता, अब यहाँबाट भित्र जानुपर्ने हुन्छ। हामी हेर्दैछौँ है त, तपाईँहरूलाई पनि देखाउँदै जान्छु। चाहिँ अब हामी प्रवेश गऱ्यौँ यहाँ स्वयम्भूको यस्तो। अब यहाँको एकदम राम्रो चाहिँ छैन, आनन्द मिल्छ है त यहाँ आउँदा नि। हेर्न सक्नुहुन्छ। जस्तो यहाँ हेर्नु न, यहाँ आफै हातले बनाएको एक फोटो खिच्न पाइँदैन अरे गाइस त्यसलाई चाहिँ। अब जस्तो हामी चाहिँ यता गएर घुम्नु पर्ने हुन्छ। बाँदर हेर्नु माथि कहाँ चढिरहेको छ, बाँदर त हो। त्यस्तै यिनीहरू लासोपत्र हुन्छ नि।
गाइस आनन्द आयो गाइस हेरेर। अब यहाँ त यस्तो राम्रो फुल देखेको छु, तपाईँहरू त्यो फुल पनि देखाउँछु।
के फुल हो चाहिँ यसमा?
त्यो फुल त्यो एउटा हुन्छ नि गेट फुल जस्तै हुन्छ नि, यसको चाहिँ पिङ्क कलरको पनि फुल छ क्या यो चाहिँ।
बगनभिलिया हो क्या?
फेरि त्यसको नाम थाहा छैन, तर यो गेटमा पनि लाउन मिल्ने छ।
बगनभिलिया हो।
तर यो चाहिँ दुई तिन थरीको फुल रहेछ, व्हाइट पनि फुल छ, पिङ्क पनि फुल छ, अनि अर्को हेर्नु कति राम्रो देखेको।
त्यही पिङ्क कलरको। रातो फुले चाहिँ म देखेँ हो।
रातो चाहिँ देखेको होइन, यही हो, त्यही हो, सेम हो, तर यो मात्रै कस्तो दामी देखिरहेको छ गाइस।
बगनभिलिया रहेछ।
काठमाडौँ पनि यस्तो देखेको। आज जस्ट छुट्टी कि के रहेछ पनि मान्छेहरू प्रशस्ति छ यहाँनिर हेर्न सक्नुहुन्छ। अनि जस्ट यहाँबाट चाहिँ पुरै काठमाडौँ अति दामी देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ। यता पनि कति धेरै, कता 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 तपाईँ यहाँबाट छुट्याउन सक्नुहुन्छ? यता कता पर्छ, यता कता पर्छ छुट्याउन सक्नुहुन्छ?
सक्छ नि। धरहरा कहाँ छ? धरहरा हेरेपछि सबै थाहा हुन्छ क्या।
तर यता एयरपोर्ट रहेछ भनेपछि यता होला तर।
ऊ त्यो प्लेन उडिरहेको छ।
त्यता एयरपोर्ट होला नि।
कस्तरी उडिरहेको छ।
यता
यसो भए त भयो। ऊ यहाँबाट भन्दा उताबाट थाहा हुन्छ।
घर कति धेरै प्रशस्तिले। अब यता जाउँ, हेर्न सक्नुहुन्छ। उहाँ गएर एउटा फोटो खिचौँ न हामी, यसको मुनि सिधै बसेर हुँदैन?
सबै आउँछ होला यहाँ।
राम्रो देखिन्छ नि त होला। यहाँ त्यहाँ गएर एउटा फोटो पनि खिचौँ हामी, हेरौँ। स्वयम्भूको त्यो एरिया मलाई लाग्थ्यो त्यही माथि मात्रै होला अनि उँधो उँधो होला भनेर सोचेको थिएँ, तर होइन रहेछ, यता पनि एरिया रहेछ। सो मलाई थाहा थिएन, जस्तो आज चाहिँ थाहा भयो। दादासँग आउँदाखेरि बुढी र म आउँदा त जहिले उता उता मात्रै जान्थ्यौँ नि त।
अझ उता नि गएको अझ यतातिर छ घुम्नु।
सो कता यता पनि जाउँ? ए थाहा थिएन मलाई चाहिँ, जस्तो आज चाहिँ थाहा भयो।
ठुलो छ नि।
चिया खाने हो त हामी
अहिले फर्किनु लाग्यो।
फर्केर ल सायद फर्केर चिया खान्छौँ गाइस। यता जङ्गल, यता जङ्गल रहेछ क्यारे होइन? ए
प्रायः रिल्सहरू बनाउने ठाउँ हो।
त्यहाँ रिल्सहरू प्रायः
शान्त हुन्छ नि त, मान्छे अलिक कम हुन्छ होइन।
मान्छे। गाइजमा चाहिँ अब फर्किसकेँ अनि स्वयम्भू गयौँ, स्वयम्भूमा घुम्यौँ वऱ्यौँ, मैले रमाइलो गऱ्यौँ। जस्तो आनन्द हुन्छ स्वयम्भू जहाँसुकै पनि होइन, मन्दिर भन्ने बित्तिकै चाहिँ जहाँ गए पनि आनन्द हुने क्या, एकदम शान्त मिल्ने। झन् अब स्वयम्भूमा त झन् त्यसै मिलिहाल्ने हो होइन, झन् शान्तिको प्रतीक हो। यसो गयौँ आयौँ घुम्यौँ। अनि अहिले चाहिँ म दुध लिएर आउँदैछु गाइज। अनि बुढी र दादा चाहिँ उता के अरे डोनट लिन जानुभएको थियो, सायद डोनट लिएर आउनुहुन्छ होला। चिया डोनट खाने हो गाइज। हामी चाहिँ खानाहरू खायौँ, सब चिज काम सक्यौँ। अनि जस अहिले चाहिँ बसिरहेको छु, उनीहरू कति नै रात परिसक्यो, तपाईँहरूलाई देखाउँछु। रात परिसक्यो। अनि जस्तो अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ गाइज। अनि जतिजना पनि ब्लग हेर्नुभयो सबैजना माया गरिदिनु होला। अनि आज म हजुरहरूको लागि भने स्वयम्भू घुमेर नयाँ ब्लग बनाउँ त गएको थिएँ, अनि नयाँ ब्लग पनि बनाएँ। जतिजना पनि ब्लग हेरिदिनु भयो, thanks much watching my vlog. Keep loving, keep supporting to subscribe my YouTube channel भन्दै okay bye bye, love you, take care, have a good night, sweet dream.